एकछिनपछि निस्किँदैछौँ, मेरो भिडियोमा बनिराख्नु होला। सो गाइज, भन्ने गरिन्छ नि, स्याटरडे लाइफ is trip होइन, जिन्दगी भनेको एउटा यात्रा हो, त्यो जिन्दगीमा यात्रा गरिराख्नुपर्छ। मेरो बहिनीले चाहिँ अब आफ्नो जुत्तामा लेस हालिरहेको छन्। We are get ready होइन। यहाँ चाहिँ मेरो बुढी छिन्। गर्मी छ गाइज, मेरो छोरीलाई हेर्नु न, यता नामुसँग नुनु गरे चाहिँ मेरो बड्डो, मेरो सनपरी, अनि मेरो यहाँ चाहिँ रिसको जलपरी रिसाएर हेर न लम्नु होइन। अब हामी निस्किँदैछौँ, we are getting ready. मेरो बुढी चाहिँ सत्सङ्ग जाँदैछिन् अनि म चाहिँ यता बाहिरतिर निस्किन लागेको ट्राभलिङको लागि। Let's move. Roshni खै चल, हाम्रो बाइकहरू रेडी भइसकेको छ। यो चाहिँ मेरो बाइक हो, यो चाहिँ अर्को भ्लगर र रोशनीको।
12 बजेको घाममा यहाँले
चस्मा दे, चस्मा भाउजूलाई पनि दे। वाह माया हेर न नन्ना भाउजूका दो बहनहरू। अरे अरे गोरे गोरे मुखड़े में काले काले चस्मा। चलो एक बार चस्मा वाला पोज, बो रकिङ गाइस। यता हेर न बुढी, हेऱ्यौ किन? यसमा त देखिएन, सेल्फी भएको भए देखिन्थ्यो। ल गाइस, हामी चाहिँ अब निस्किन लागेको होइन, यहाँ डिक्की लगाएको रहन्छ।
कि लगाइदिएको एकछिन पाउनु।
ल त, ल हेलमेटसम्म त। अब हामी चाहिँ यो डिक्की लाएर, त्यत्रो खाँदिसक्यो अनि यत्रो सामान निस्किन्छ त। ल यो चाबीसम्म त। ल गाइस, यो डिक्की चाहिँ अब लगाउँदैछु मैले। पावर बलियो मान्छेको पावर, that's the power. ल चलो देखो औरत। चलो गाइस, चलो अब हम निकलने वाले हैं अभी तो यहाँ पर। ए ईशान्तको घर जानु है सिधै। ल गाइस, ल
गेट लगाइदिनु त।
बुढी ल बस, गेट लगाइहालौँ, गेट लगाउनु पऱ्यो गाइस। हामी जहाँ गए पनि हाम्रो घर सुरक्षित हुनु पऱ्यो। ल यस्तो डिग्री लगभग I think 20, लगभग 40-42 डिग्री उ छ घाम, यस्तो गर्मी छ गाइस, गर्मी लाग्छ। यो सिटमा बुढी कसरी बस्ने। ल गाइस, अब हामी चाहिँ निस्किन लागि अब बाइक स्टार्ट गर्छु। ल बुढी ल बस। ओके। ओहो, अनि आफ्नो बुढाको युट्युब च्यानलमा के भनिदेऊ न त।
कस्तो तातो छ नाइ कि तातो छ।
तातो छ बिचरा, गाह्रो कम छ। लोग्ने मान्छेलाई मनपर्छ पीडा हुन्छ। ओके गाइस, हामी चाहिँ हेलो गाइस, बबई पुल बर्दिया होइन। अब हामी जाँदैछौँ गाइस। अब एक लगभग एराउन्ड टाइम चाहिँ 2-4 मिनटमा हामी पुग्दैछौँ पुलमा। अनि म र मेरो बहिनी छौँ, अनि उतातिर चाहिँ हामीलाई सपोर्ट गर्ने दुईटा भान्जा र भाइहरू छन्। सो गाइस, अब मिलते हैं आगे वीडियो में, मिलते रहिएगा, बनते रहिएगा। अभी बाहर भी दिखाएंगे हम।
I tried so hard and got so far, but it doesn't matter.
So guys, हामी फाइनली पुलसम्म त आइसकेका छौँ होइन, बबई पुलमा पुगिसकेका छौँ। यो चाहिँ धेरै पुरानो हो गाइज होइन, लगभग हाम्रो मम्मीहरूको पालादेखि हो। भान्जाले चाहिँ एकदम शीतलो फिल भइरहेछ अरे यहाँ होइन। अघिसम्म चाहिँ अघि यो बाटो चाहिँ यति तातेछ नि, लाग्छ कि पुरै बाटोमा आगो बालेर चाहिँ आगो तापे जस्तो फिल हुन्छ। तर चाहिँ यहाँ आएर चाहिँ जे होस् रिल्स एन्ड रियालिटी भने जस्तो चाहिँ तपाईँको एकदम फिल चाहिँ एकदम कुल छ। ओ my God, भयो क्या हेलमेट धन्नै गयो भने भान्जा। त्यहाँ फोटोसुटको लागि चाहिँ आर्मीसँग चाहिँ एकछिन पर्मिसन हुन्छ, अरूभन्दा नि ड्रोन्सको लागि हो। के छ भाइ, अलाउड छ? ए पर्मिसन is guaranteed होइन। ड्रोन सुटको लागि चाहिँ पर्मिसन भाइले सोधेर आएको, अलाउडेड छ भने होइन।
बाइक चलाएर
ल तँलाई चाहिँ कस्तो एक्साइटेड भइरहेको छ? तैँले तँ यहीँ बर्दियामा भएर नि फर्स्ट टाइम आएको होइन, कस्तो लाग्थ्यो तँलाई?
म चाहिँ यो पनि
ए तिमी पनि, यिनी पनि,
म त च्याक्स हान्दिनँ
कस्तो लाग्थ्यो तिमीलाई यो ठाउँ? आएको थियो किन अहिलेसम्म?
दामी लाग्यो, भ्यू चाहिँ दामी आयो,
आएको थियो।
चक्कु अनि यस्तो छ यहाँ त फेरि।
गर्मीले कि पुल चाहिँ राम्रो छ जे होस्, जति गर्मी भयो भने पुल
गर्मीले गर्मी र लास्ट चक्कु।
भ्यू चाहिँ दामी छ।
हेऱ्यो भने त कुलवाला फिल भइहाल्छ।
एकदम पुरानो पुल हो यो गाइस, धेरै अहिले यहाँ गोहीहरू पनि देखिन्छ, एकछिनमा हामी देखाउनेछौँ। मेरो भिडियोमा बनिराख्नु होला। अब हामी चाहिँ यो ड्रोन सुटको लागि चाहिँ रेडी गर्दैछौँ भाइले ड्रोनलाई है। अनि यहाँ ड्रोन सुटको मेन चाहिँ सुट हान्ने मान्छे उसको जितले चाहिँ हामी यहाँसम्म आएको। कस्तो हान्छ अब थाहा होइन, र पनि मैले पनि हानिहालौँला भनिसकेँ अरे, कस्तो आउँछ थाहा
1.5 लाख भनेको
1.5 लाख?
छैन।
1.50।
के
1.5 लाख भनेको कति?
1.5 लाख भनेको थाहा छैन? 1.5 लाख भनेको कति हो भान्जा भन्नु त?
नेपालीमा थाहा छैन क्या।
इन्डियनमा भन्नु
ल 2.5 लाख भनेको कति हो?
2.5 लाख भने 2.50,
ए थाहा पाएन। 1.5 लाख भनेको थाहा छैन।
1 लाख जस्तो छ।
1.25 लाख भनेको
1.25 लाख भने
त भन्छ के हाँसिस कति आज भाइ भन त कति हो? 1.25 लाख भनेको कति?
1.25 लाख भनेको 1,15,000 हो।
ए थाहा पाएन। अनि 0.75 लाख भनेको
0.75 लाख भनेको 95,000
95,000। ल गाइस मलाई पनि थाहा छैन, कमेन्ट गर्नु होला। भन्छ जाऊँ न एकछिन। सो गाइस फाइनल्ली हामीले चाहिँ बाइक यता राखिरहेको थियौँ होइन, बाइक चाहिँ यहाँ राखेको थियौँ। अनि अघि चाहिँ ड्रोन सुटबाट यो बाइक चाहिँ अलाउड छैन भनिरहेको थियो। अनि हामीले रिक्वेस्टेड गरिसकेपछि अहिले चाहिँ ल ठिक छ दुई चार मिनटको लागि भने। अनि हामी चाहिँ अब बाइक लिएर जाँदैछौँ, इशान भान्जा एन्ड मी होइन भान्जा कपडा। सो गाइस गर्मी लास्ट छ, त्यही पनि अब स्ट्रगल्स बहिनीहरूको लागि भान्जाहरूको लागि इच्छा अब पुरा गरिदिनु पर्यो। गाह्रो छ नि होइन भान्जा? के गाह्रो छ गर्मीमा? यहाँ आउन गाह्रो छ मेन चाहिँ। अनि यहाँ आएपछि त फेरि चिलवाला फिल भइहाल्छ नि।
टक्क चिसो बियरसँग।
बियर त कहाँ खान्छ यार तिमी? म पनि सुन, त्यो स्कुटीबाट होइन, स्कुटीबाट त्यो ब्याग मात्रै लिएर आऊ, स्कुटी पहिला स्कुटी यहाँ लिएर आऊ, ठिक छ? हुन्छ भनेर फिल गर्नको लागि मात्रै हामी आएको। आज स्पेसल चाहिँ मेरो पसल पनि बन्द थियो होइन, पसल बन्द भएको कारणले गर्दाखेरि चाहिँ बहिनीहरूसँग घुमिहालौँ, म पनि स्कुटीबाट आएको। सो गाइस बाटो चाहिँ एकदम झन्डै ठोक्दैन हो, डरै लाग्यो। तर दामी छ।
अब हाम्रो चाहिँ दाजुको के अरे ड्रोन सुट।
ल गाइस फाइनली उडायो सपना सबै हुरीले भने जस्तै गाइस। न ड्रोन सुट भयो न के भयो, फाइनल्ली अब चाहिँ हामी जान लाग्यौँ।
के होस् चाहिँ हेऱ्यो होइन,
पुल चाहिँ हेऱ्यो यिनीहरूले चाहिँ पुल चाहिँ देखाइयो, सबैभन्दा खुसी त्यही भयो। तर ड्रोन सुट आज चाहिँ घामको एकदम हेभी टेम्परेचरले गर्दाखेरि जिपिए चाहिँ नटिपेको कारणले त ड्रोन चाहिँ रेकर्ड भएन। अब हामी जाँदैछौँ होइन भाइ, आशा गरौँ साँझसम्म चल्छ कि।
हो। जिपिए होइन, जिपिएस हो क्या।
जिपिए जिपिएस जे भए पनि अब एससी भए पनि।
अब बेलुकासम्म चल्छ, टेम्परेचर लो भयो।
ल ल ल ल तँलाई कस्तो लाग्यो त?
यही हो बाइक चलाउन पाइए।
ल चला नि त फेरि। ल बाइक अब राइडरले चलाउनुलाई
हेलमेट
इसा गर बहिनी।
ऊ त्यहाँ यस्तो दामी
सो गाइस फाइनल्ली अब अहिले चाहिँ अब हामी यहाँबाट चाहिँ नास्ता खानको लागि भुरी गाउँ जाँदैछौँ होइन। हेलो, नास्ता के चिया र पाउरोटी खाने त होला, हामी भुरी गाउँसँगै हुन्छ होला। आज हामी यतै स्टे गर्छौँ, भोलि बिहान चाहिँ मर्निङ सुटको लागि निस्किन्छौँ होइन गाइस। भोलि अब मर्निङ सुटमा हान्नु पऱ्यो, आज चाहिँ हामी यतै बस्नु पऱ्यो होइन। अब आज हामी चाहिँ गएर घोडाघोडी तालमा गएर बस्छौँ गाइस। My sister and भान्जा एन्ड भाइ होइन। ल जस्ट अब बहिनीले राइड गर्दैछ। ल ल चल, लेडी राइडर रोशनी सोनी।
मेरो मोबाइल समातेर
यस्तो दामी भ्यू छ गाइस, सो अमेजिङ। आउनु होला, अभियसली भिजिट गर्नु होला, जहाँदेखि हुनुहुन्छ कमेन्ट गर्नु होला। यो बर्दिया तपाईँको यस्तो छ कि यता माउन्टेन छ, यहाँ बिचमा रिभर, अनि यतातिर चाहिँ नेचरले नै बबालवाला ब्युटी दिएको छ बर्दियालाई चाहिँ। गियर चेन्ज गर्न, गियर, अरे गियर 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 तलाई गियर तलाई गियर घटाउने होइन कि बढाउने हो स्पिडमा। Riding is my Roshni Soni. कालो चस्मा आँखैमा मेरो
यहाँबाट भिडियो बनाइदिए त, यसकोमा बसेर त
के कस्तो हाल
त्यो ऊबाट क्या टक्क मैले ब्याक साइड भिडियो नि त
ए भाइ, फेरि भिडियो बनाउने अरे।
ऊ इशानको मोबाइलबाट बनाएको क्यामेरा।
चाहिँ विथड्र गरेको होइन, त्यो भएर चाहिँ आज हामी पार्टीको लागि यतातिर आएको थियौँ। बहिनीले भेज चाउमिन खुवाइन्छ।
थम्बनेलको लागि पुलिसले फोन गरेको
के गरेको
किन गरेको थिएन।
ल गाइस, अब हाम्रो नास्ता सास्ता भयो, हामी गेट रेडी होइन, सब भइसक्यो।
हावाको काटिदिने यार, फेरि यति मात्रै काटिदिन्छु।
ब्याग स्याग पनि यता छ। अनि ल नास्ता पनि भइयो रहेछ नि, बिल पे हान्दैन नि त।
यही छ।
आज चाहिँ हाम्रो साउनी चाहिँ यता हुनुहुन्छ, बिल पे हान् यहीँ हुनुहुन्छ। पैसा बिल यहाँ राख्दै एकदम डिसिप्लिन।
छिटो
गाइस, अब हामी चाहिँ अब जान लाग्यो यहाँबाट, अब चाहिँ घर जाँदैछौँ। आज चाहिँ त्यस्तै भयो, अब गर्मीले गर्दाखेरि अब हाम्रो
छिटो आयो क्या,
सपना सबै उडायो।
3000 नदिने बाँकी।
भाइ अर्कोचोटि है, ओके नि, अहिले एकछिनमा उड्छ भनिरहेको छ नि, त्यही पनि हाम्रो पाइलट ड्रोन पाइलट भाइले चाहिँ एकछिनमा उडाउँछु म दाइ, अहिले मौसमले साथ नदिए पनि एकछिनमा मौसम सफा हुनेछ भनेर।
अहिले उता एकछिनमा
ल अब हामी चाहिँ हिँड्नु लाग्यो। राम्रो रहेछ रेस्टुरेन्टको डेकोरेसन पनि, सो गाइस भिजिट गर्नु होला। यो चाहिँ बुढी गाउँमा छ, त्यही प्रमोट पनि गरिदिइहाल। ओके ल, ब्याग स्याग सब रेडी भइसक्यो। यहाँ छ के रहेछ
पैसा के यार हाल त्यो
क्याफेबाट चेकआउट भएको। हामी चाहिँ बुढी गाउँमा छौँ। अनि हाम्रो चाहिँ टिम चाहिँ सबै फ्रेन्ड्सहरू यहाँ भान्जा भान्जी अनि भाइ छन् यतातिर। अनि म छु। अब हामी चाहिँ निस्किँदैछौँ। के हो यार, यहाँ त बलियो मान्छे चाहिन्छ। यो मैले बिहान पनि आउँछ लागेन हो, लाग्यो। देखिस् बलियो मान्छे चाहिन्छ। ल अब हामी कहाँ जाने हो कोचु?
हामी घर जाने हो।
घर जाने, भान्जा हामी जाने हो।
जाने हो।
अब के छ इच्छा भन? कोल्ड ड्रिङ्क्स
अब केही छैन, धेरै खाइयो।
चिसो धेरै खाइयो, घाम पनि खाइयो, चिसो भन्दा त गर्मी धेरै खाइयो। ल पाइलट साहब ड्रोन उठाउने।
भएन, अब चाहिँ हामी ड्रोन सुट गर्ने गर्न खोज्छौँ त जल्दी चाहिँ घामको कारणले चाहिँ भएन।
पाइलट। ल गाइस, अब चाहिँ फाइनली चाहिँ ड्रोन सुटमा अब भाइ चाहिँ रेडी भइसकेछ। पाइलट भाइ हाम्रो सबै भाइ छन् होइन, पाइलट भाइ अब ड्रोन उड्दैछ। र हाम्रो चाहिँ सेटअपको साथीभाइहरू चट्ट पारेर होइन, आज हामी सिनेमेटिक्स भिडियो चाहिँ एउटा सानो बनाऊँ होइन, भाइको पनि प्रतिभा हेरिहालौँ भनेर चाहिँ फ्यामिली आएको हामी चाहिँ होइन, बहिनी अनि भान्जा अनि भाइले चाहिँ ड्रोन सुट गर्यो। भाइले पाइलट उडाइसके, अब पनि दिँदो रहेछ त भाइ, बब्बाल हावा दिँदो रहेछ। ओ my God, हावा त बहुत कुल छ यार। ओ उडा डर चाहिँ लाग्यो हो।
ड्रोन हुनुको फाइदा यही हो क्या
अँ यार, हावा चाहिँ बहुत दामी दिँदो रहेछ यार।
है।
चिसो हावा छ यार। ल फाइनल्ली अब हाम्रो चाहिँ अब ड्रोन सुट चाहिँ सक्सेस हुने भयो गाइज है। ओके,
फाइनली गाइस हाम्रो
यहाँ सब भ्लगर छन् गाइज, मेरो फ्यामिली हल हेर्नु, झोला सोला झोला हेलमेट, तिनवटा हेलमेट, दुईवटा बाइक छ। अनि चाहिँ फोटोसुटको लागि अनि यहाँ एउटा हेलमेट, दुईवटा हेलमेट अनि तिनवटा हेलमेट। लगभग मसँग अलरेडी एउटा चस्मा छ, गक्स, अनि फेरि यहाँ छ, अनि उसको पनि चस्मा छ है। पहिले हामी चाहिँ पुरै सेटअपमा आएको थियौँ, तर ड्रोन चाहिँ अहिले सायद दिउँसोमा चाहिँ सायद गाइज के अरे टेम्परेचर चाहिँ हाई भएर चाहिँ,
उताबाट आउँदाखेरि चाहिँ राम्रो देखिन्छ होला।
अनि हाई टेम्परेचर भएर होला। खै कस्तो आउँदो रहेछ भाइ भिडियो हेरौँ त खै।
यहाँबाट देखिरहनु कि
ल अब चाहिँ के म बाइक चाहिँ चलाएर आऊँ भाइ, त्यो वाला है रणवीर कपुरवाला र फिल्मको है, बुझ्यो किन?
ल
ल ओके गाइज, ल अब चाहिँ म चाहिँ अब मेन आर्टिस्ट भनौँ, अनि then my sister, अनि भान्जाले त स्कुटी मात्रै चलाउनु जाने हो। ल भाइ ल ओके। अब हावा चाहिँ बहुत दामी रहेछ। Okay we drone we.
हाम्रो चाहिँ दाजुको के अरे ड्रोन सुट आउँदैछ, एकदम एक्साइटेड हुनुहुन्थ्यो।
ड्रोन सट आउँदैछ। दाइ ऊ त्यहाँ हुनुहुन्छ बुलेट बाइकमा, ड्रोन यता छ होइन।
उहाँ दाइ। अब यहाँ चाहिँ यो चाहिँ रिजल्ट चाहिँ यहीमा हालिदिन्छु, बिचमा हेर्नु होला है गाइज।
रिजल्ट कस्तो आउँछ अब।
भाइ गाइज एउटा ड्रोन सुट त भाइले हानिदिइसक्यो, अब चाहिँ त्यो अलि हेर्न पाइएको छैन, एकछिनपछि चाहिँ आउँछ होला। अहिले चाहिँ बहिनीको दिदी रहेको छन् क्यारे। अनि अब चाहिँ फेरि अर्को टर्न मेरो छ। यो अब दिउँसो अब यता कर्णालीतिर गएर जुत्ता सुत्ता लगाएर हानौँला भनेको, जुत्ता पनि गाइज ल्याएर राख्ने मात्रै भयो। अब टाइम पनि अब 5 बजिसक्यो, अब घर जाने बेला पनि भयो। अब अहिले बल्ल अब टेम्परेचरले गर्दाखेरि ड्रोन पनि उडाउन मिल्दो रहेनछ भाइले भनेअनुसार चाहिँ। अब दिउँसोमा चाहिँ के भएन अरे भाइ दिउँसोमा?
दिउँसोमा टेम्परेचर हाई भएर जिपिएस सिग्नलै आएन। अहिले फेरि अलि वेदर अलि ठिक छ नि त, अलि शीतलो छ अहिले चाहिँ।
ल वेदरले गर्दाखेरि बल्ल अहिले एक सर्ट त हान्ने, अब हेरेर रिजल्ट चाहिँ अब पछि थाहा होला गाइस। पुरा प्याकिङ छ है त्यहाँ, यो हेलमेट सेलमेट एउटा दुईवटा तिनवटा हेलमेट, एउटा हेलमेट यहाँ छ, दुईवटा ब्याग, जुत्ता, अनि फेरि अर्को हेलमेट, यहाँ अर्को ब्याग छ यहाँ गाइस। अनि त्यसपछि अर्को हेलमेट यहाँ छ, अनि बाइक उहाँ चाहिँ भान्जा चट्ट हामी सबै आइरहेको थियौँ। अब एकछिन अब हामी निस्किन्छौँ। अब एउटा बहिनीको ड्रोन सुटको पालो छ गाइस। ए भएको छैन भाइ, ल उडाइदियो, ल उडाइदियो।